उहाँहरू चाहिँ स्पेसल यही बस्तीको है।
ए हजुर, कस्तो छ बसाइ यहाँ?
ए हाम्रो उहाँ चाहिँ हाम्रो बालेन्द्र शाह, हाम्रो जो बालेन हुनुहुन्छ उहाँको म्याडम हुनुहुन्छ, अनि वरिष्ठ नेता भाइ प्रधानमन्त्री।
ठिकै छ भन्नु पर्यो होइन, भन्दाखेरि चाहिँ तर अब वर्षौँदेखि बसिरहनु भएको छ, 60 वर्ष समथिङ बसिसक्नु भएको छ।
के छ भन्नु होला?
आश्वासन छ दिनुहुन्छ भन्ने, बस्ने ठाउँ दिनुहुन्छ भन्ने, दिन त दिइराख्नु भएको छ, तर आधिकारिक रूपमा दिनुभएको छैन नि त होइन।
पूर्जाको कुरा, धनी पूर्जाको कुरा।
हजुर हजुर हजुर, आधिकारिक रूपमा दिनुभएको छैन होइन।
हजुर,
अनि त्यो भएर चाहिँ अब राजसभाले चाहिँ यो कुरालाई चाहिँ, यो हाम्रो मागलाई चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने चाहिँ आशा हो होइन यहीँको
माग
स्योर स्योर, हामी एकदमै एकदमै हामी लागि पर्छौँ है।
मान्छे।
अझ उहाँको कुरालाई मैले पुष्टि गर्दा उहाँको हजुरबाहरू पनि यही बगानमा काम गरेर बित्नुभयो, बुवाहरू पनि बित्नुभयो, अहिले भएका नाति पुस्ताहरू पनि यहीँ हुनुहुन्छ।
चिया बगान हो।
तर आजसम्म उहाँहरूलाई बसोबासको ग्यारेन्टी चाहिँ छैन, बस्न चाहिँ पाउनु भएको छ।
हजुरलाई यति भन्छु, अहिलेसम्म एटलिस्ट दुईवटा चिज छ क्या।
हजुर
एउटा चाहिँ अब गर्छु भन्ने हामी गर्ने कुरा एउटा रह्यो, अर्को चाहिँ तपाईँको के हो भने 35 वर्ष 5-6 चोटि त जितिसक्नुभयो, अब सातौँपल्ट चाहिँ फेरि जित्ने तर्खरमा हुनुहुन्छ। उहाँले 6 चोटिसम्म गर्नु भएन, गर्छु भन्नुभयो, हामी पहिलोचोटि भन्दैछौँ नि त, भनेपछि हाम्रो त सम्भावना छ नि त, हामीले यसलाई अध्ययन गर्छौँ। अहिले फेरि ठ्याक्कै यही हुन्छ भनेर ठ्याक्कै भन्नुभन्दा पनि अब पहिला हामीले बुझ्छौँ यसको, अनि हुन सक्ने कुरा पहिला नै हुन्छ भन्छौँ, नहुन सक्ने कुरा चाहिँ यसरी यति चाहिँ नहुने रहेछ भनेर भन्ने कुरा प्रष्ट भनेर जान्छौँ। जे हुन्छ राम्रो नै गर्छौँ हामी।
ठिकै छ।
हजुरहरूको यो चिजलाई हामीले अघि पनि मैले त्यहाँको अध्यक्ष टोल विकास समितिको अध्यक्षको नम्बर पनि ल्याएको छु, उहाँसँग यो छलफल पनि भएको छ।
हजुर हजुर,
अनि त्यो कृष्णजीसँग मेरो लामो छलफल पनि भएको छ। त्यस कारणले गर्दाखेरि मैले यसमा चाहिँ केही राम्रै हुने देखेको छु। अब हामी छलफल गर्छौँ, हामी कुरा गर्दा है।
ल हुन्छ। अब हामीले पनि परिवर्तन नै चाहेको होइन, जे भइरहेको छ त्यसलाई चाहिँ ठ्याक्कै परिवर्तन चाहेको, अब परिवर्तन हुन्छ भन्ने आश छ हामीलाई पनि होइन।
हजुर हजुर हजुर, त्यस
धेरै छ।
हामीले चाहिँ परिणाम कसरी निस्किन सक्छ भन्ने विषयमा अध्ययन गरेका छौँ।
कारणले युवालाई
हजुर
परिणाम ठ्याक्कै यसरी निस्किन्छ है भनेर फेरि तपाईँहरूमा आएर
तपाईँलाई फेरि आउँछौँ हामी,
हजुर,
हामी केही मान्छेहरू आएर तपाईँहरूलाई परिणाम यसरी निस्किँदैछ,
जानकारी दिनुहुन्छ बिचमा।
अनि बाचा पत्रमा नि आउला केही कुराहरू
यसकारण हामी तपाईँको साथमा छौँ भन्छौँ है।
ए ल हुन्छ।
हजुर,
सकियो भने उम्मेदवारै लिएर पनि आउँछौँ।
है, आउँछ, आउनुहुन्छ उहाँ नि एकचोटि आउनुहुन्छ यहाँ, यसो घुम्नुहुन्छ है।
पक्कै पनि।
सुनिस्य त एउटा नयाँ पार्टी अहिले आएको छ क्या, नयाँ जन्मिएको छ। यस समय पनि परिवर्तन हुँदै नयाँ नयाँ आयो नि, हिउँदमा पनि जाडो हरायो होइन, जाडै नयाँ हिउँद गयो, त्यस्तै एउटा नयाँ घन्टी पार्टी आएको छ क्या। यी सबैको चाहिँ एकदमै ऊर्जा यो घन्टीलाई हेरौँ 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 भन्दैछन्। त्यसमा पनि एकदमै आइडल मान्छे चाहिँ काठमाडौँलाई हराभरा सफा बनाउने मेयर बालेन्द्र शाह भन्ने बालेन बालेन भन्छन्, उहाँ चाहिँ यहाँको हाम्रो उम्मेदवार भएर आउनुभएको छ। सुन्नुभएको थियो बालेन भन्ने? अनि घन्टी बजाउनुहुन्छ क्या उहाँले चाहिँ? घन्टीमा छाप हान्नुपर्छ।
आमा, परिवर्तनको घन्टी बजाउँ भनेर आएको छौँ, तपाईँहरूले सहयोग गर्नुहोला, तपाईँहरूको आशीर्वाद हामीलाई चाहिएको छ है। हाम्रो उम्मेदवारको चाहिँ परिवार हो उहाँ चाहिँ।
त्यसको चिन्ह चाहिँ यस्तो हुन्छ क्या आमा।
तपाईँलाई यसपालि के कुनमा कुन पार्टीलाई भोट हाल्ने धारणा छ तपाईँको? घन्टीलाई। घन्टी हो नि, यसपालि चाहिँ घन्टीलाई छाप हान्नुपर्छ है त अङ्कल। हस्,
यसपालि जिताउनुपर्छ।
यसपालि जिताएर हो, यसपालि चाहिँ जिताउनुपर्छ है।
अब सबैको व्यवस्था भइरहेछ, सडक बत्ती यताउता होइन, खानेपानीको चाहिँ अलिक समस्या छ यहाँनिर होइन।
ए हजुर हजुर, खानेपानीको लाइन आइसकेको छ।
यहाँ त धनी पूर्जा पनि छैन नि त होइन?
धनी पूर्जा छैन, अब यस्तै अव्यवस्थित बसोबास बसिरहेका छौँ होइन। अब बस्नलाई यहाँ उसो होइन, धनी पूर्जा पाएको छैनौँ।
अव्यवस्थित। अनि निशा पाउनु भयो भने नगरपालिकाबाट निशा भन्ने बाँड्दै थियो नि, पाएको छैन।
हजुर, खै त्यो मलाई थाहा भएन। हामी यत्तिकै बस्ने मात्रै, गर्ने खाने मर्ने जाने, यहाँ हाम्रो धनी पूर्जा अधिकार केही पनि छैन हाम्रो।
कति पुस्ता भएछ यो ठाउँमा बस्नुभएको तपाईँहरू?
यो त हाम्रो बाजेकोदेखिको पालाको यो।
ए बाजेकै पालादेखि।
हजुर मेरो हजुरबा सासू ससुरा पनि यहीँ मर्नुभयो, सासू ससुरा नि यहीँ मर्नुभयो, अब हामी पनि यहीँ होला नि।
100 वर्षभन्दा नागेछ।
अनि
के नाम भन्नु दिदीहरूले?
मेरो नाम चाहिँ श्यामकला
ए हुन्छ दिदी, हामी।
श्यामकला के विक?
विक। हजुर,
ए कृष्ण विक दाई यहाँको अध्यक्ष हुनुपर्छ हो।
म कृष्ण विक यहाँको, कृष्ण विक दाई अध्यक्ष हुनुहुन्छ यो टोल विकासको।
उहाँसँग हामी समन्वय गरिरहेका छौँ।
हजुर।
झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीले आजबाट घर दैलो सुरुवात गरेको छ र हामी देखिरहेका छौँ यहाँका विशेष गरी सुकुम्बासी अव्यवस्थित बस्तीमा पनि यो बस्तीबाट सुरुवात गरेको छ रासोपाले घर दैलो अभियान। सर नमस्ते, शुभ नाम चाहिँ सरको?
नमस्ते, म भेषराज भट्टराई।
हजुर, कस्तो छ यहाँ आज सुरुवाती दिनमा, कस्तो पाउनुभयो माहौल?
देखिरहनु भएको छ त, देखिरहनु भएको छ त कुन उत्साहित भएर चाहिँ जनताहरू स्वतः स्फूर्त रूपमा साना साना नानीहरूसम्म बालेन घन्टी भन्दै हिँडिरहनु देखिरहनु भएको छ होइन?
हजुर, भनेको सुरुवाती उत्साह पनि एक किसिमको उत्साहजनक छ।
उत्साह त तपाईँहरूले नै देखिरहनु भएको छ, यहाँभन्दा बढी के भन्नु होइन,
हो, सुरुवात नै तपाईँहरूले अव्यवस्थित बस्ती, सुकुम्बासी बस्ती भनौँ होइन, यहाँबाट प्रारम्भ गर्नुभयो नि, किन?
बढी हामीले। हजुर, या होइन, हामी चाहिँ भुइँ मान्छेबाटै समस्या उठाएर के के छ समस्या आज त हामी बुझ्न आएका हौँ नि त।
हजुर हजुर
उहाँहरूका समस्याहरू चाहिँ सङ्कलनमा आएका हौँ।
हजुर।
त्यसो भुइँ मान्छेहरूबाटै सुरु गरौँ भनेर अहिलेलाई यति नै धेरै।
हजुर, निर्मला विश्वकर्मा।
हजुरले यहाँ अहिले भर्खरै उठाउनु भयो नि विषय, खास कस्तो विषय हो यो?
हजुर, यो कस्तो विषय भन्दा पनि अब अव्यवस्थित थियो, आएर बस्नुभयो मान्छेहरू होइन।
ए हजुर, कति घर धुरी हुनुहुन्छ?
यहाँ लगभग सबै गर्दा त तपाईँको 200 समथिङ घरधुरी छ होला यहाँ मात्रै होइन, बगानको विभिन्न ठाउँमा राखेको छ नि त होइन।
हजुर, भनेपछि ऐलानी जग्गामा हुनुहुन्छ तपाईँहरू?
ऐलानी भन्ने पनि ठ्याक्कै भनेको छैन, अब नरबडी पनि भनेको छैन ठ्याक्कै होइन। अब बस्न दिएको छ, बस्नु भन्ने कुरा चाहिँ अब हामीले यसलाई
हजुर। ए अरूले बुझ्दा कसरी बुझ्छ? सुकुम्बासी बस्ती भन्छ कि के भन्छ त्यसो?
सुकुम्बासी अव्यवस्थित भन्छ, अव्यवस्थित भन्छ।
अव्यवस्थित भन्छ है, त्यो समाधान निकाल्नु पर्यो भन्ने।
हजुर हजुर हजुर,
तपाईँहरू के केमा काम गर्नुहुन्छ यहाँको बस्तीको मान्छेहरू? चिया बगान?
लगभग धेरै चाहिँ चिया बगानमै हो होइन।
चिया बगान
हजुर।
तर अब हामी चाहिँ अब 60-70 वर्ष काम गरेर रिटर्न पनि हुनुभएको छ कति होइन,
हामी चाहिँ अब रिटर्न भइसकेको।
हो,
कति चाहिँ अब गर्दै हुनुहुन्छ होइन।
हजुरलाई पक्कै थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन घर दैलो सुरुवात गरेको छ यसको उम्मेदवार त तपाईँलाई थाहा छ होला होइन?
हजुर, उम्मेदवार मलाई थाहा छैन।
रासोपाबाट जो यहाँ उठ्दै हुनुहुन्छ चुनावमा,
हजुर, नाम थाहा भएन।
म बालेन शाहको नाम सुन्नुभएको छैन?
बालेन त सुनेको मतलब।
हो, उहाँ आफै बालेन शाह जो उठ्दै हुनुहुन्छ अथवा केपी शर्मा ओली होइन, उहाँहरूको के के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ?
ए ए ए हजुर हजुर हजुर, जे होस् अब जे भइरहेको छ यो अव्यवस्थित छ नि, यसलाई चाहिँ हामीलाई व्यवस्थित गरिदिनु पर्यो, आधिकारिक रूपमा दिनु पर्यो भन्ने यहाँको सबैको मान्छेको माग हो होइन।
हस्, धन्यवाद। हस्, thank you.
हुन्छ, हस्।
आमा हामी आयौँ है। आमा एकदम बुझ्ने खालको देखेँ मैले त। ल धन्यवाद आमा, लाग्यो अहिले। हस् धन्यवाद।
दिदीले बुझ्नु भएको छ नि? मलाई चिन्नुभयो? ल हामी आएका छौँ एकदम।
ल ल ल,
भोट केमा थाहा छ?
घन्टीमा।
ल मेरो राधिका अधिकारी।
ए स्थानीयवासी पनि हुनुहुन्छ?
हजुर, म 9 नम्बरको स्थानीयवासी, हाम्रो यही 5 नम्बर हो।
ए अब जुन आजबाट रासोपाले क्षेत्र नम्बर 5 मा घर दैलो सुरुवात गरेछ होइन, के छ यहाँको सुरुवाती उत्साह, सुरुवाती प्रतिक्रिया कस्तो पाउनुभयो?
हजुर हजुर। अब सुरुवाती प्रक्रियामा हामी यही सँगै छौँ होइन।
हजुर
त्यसमा अब हजुरहरूसँगै हुँदा पनि यहाँ हामी सँगसँगै बोल्दा पनि धेरै कुराहरू अब परिवर्तन चाहनुपर्छ भन्ने नै आमाहरूको पनि, अब युवाहरू त त्यसै पनि बुझ्नुभएको छ होइन। अब घर घरै सबैतिर त्यही जाएको छ मेरो विचारमा चाहिँ।
हजुर हजुर। भनिसकेपछि सुरुवाती प्रतिक्रिया जनताको भनाइ चाहिँ के पाउनुभयो?
अब जनताले हामी
चिन्छन्, घन्टी चिन्छन्, मेयर बालेन शाह चिन्नुहुन्छ उहाँहरूले, पूर्व मेयर?
बालेन शाहलाई अब देखेको अस्ति भर्खर हो होइन, नोमिनेसनमै।
हजुर।
अब उहाँलाई अब मान्छेको प्रत्येक हात हातमा मोबाइल छँदैछ, सामाजिक सञ्जाल, सामाजिक सञ्जालबाट नै उहाँहरूले सबै कुरा बुझिसक्नु भएको छ।
हो।
हामीले घर घरै गएर बुझ्नुभन्दा पनि अब सबैजना होइन, आमाहरूले पनि परिवारले सबैले बुझाइसकेका छन्। अब देश विदेश गएर भोगेकाहरूले धेरै दुःख पाएकाले पनि घर घरमै हामीले घन्टीमै भोट हाल्नुपर्छ भनिराख्नु भएको छ। अब अहिलेको माग परिवर्तनको माग छ होइन। अब अगाडि सबै पार्टीहरूलाई दलहरूलाई हेरेकै हो। अब यसपालि चाहिँ पक्का घन्टीमै भोट दिनुहुन्छ भन्ने हामीलाई पनि विश्वास छ।
हस्, धन्यवाद हजुर।
हस्।
हस्, धन्यवाद।
मेरो विश्वनाथ नेपाल, स्थानीयवासी, दमकमा।
स्थानीयवासी? ए के छ सर, चुनाव आयो भन्छन्?
अब चुनावी माहौल चाहिँ आइरहेछ, मजाले तातिरहेछ है, एकदम रौनक पनि आइरहेछ।
हजुर हजुर
अब अहिलेको हाम्रो देशको परिस्थिति हेर्दाखेरि अब अहिलेको माहौल परिस्थितिले एकदम घन्टीमय भएको छ मुलुक।
हजुर हजुर
हजुर, एकदम घन्टीमय भएको छ। अब पुरानाबाट खासै ठुलो परिवर्तन नदेखेको कारणले गर्दाखेरि स्थानीयवासीहरूले नयाँकै अपेक्षा राख्नु भएको छ।
हजुर हजुर। भनिसकेपछि यो क्षेत्रबाट त अझ वरिष्ठ नेता बालेन शाहकै उम्मेदवारी छ होइन?
हजुर हजुर, बालेन शाहको छ। यहाँको माग पनि हो कि एउटा चेन्ज परिवर्तन पनि खोजिरहेको थियो मुलुकले, त्यो कारणले गर्दाखेरि समय पछि चाहिँ एकदम ठिक छ।
हजुर, पूर्व प्रधानमन्त्रीज्यू पनि यहीबाट हुनुहुन्छ, केपी शर्मा ओली।
उहाँ पनि यहीँबाट हुनुहुन्छ। अब बालेन शाहले यहीँबाट लड्ने निर्णय गर्नुभयो है, यसको लागि हामी खुसी छौँ, एकदम उत्साहित छौँ।
हो। अब दुइटै बाघ बाघ हुनुहुन्छ, के छ त निर्णय, के हुन्छ यो पालि जनताको?
अब उहाँले अस्ति सुरुमा पनि भन्नुभएको थियो, भिडिसकेपछि किन कमजोरसँग भिड्ने भनेर उहाँ टक्कर दिनै आउनु भइरहेछ जस्तो लाग्छ। उहाँ जित लगभग निश्चय साथ।
जनताको साथ छ।
मेरो प्रतिमा दाहाल।
कस्तो पाउनुभयो आज शुभारम्भको घर दैलो है, यहाँ बिचमा हुनुहुन्छ तपाईँहरू?
एकदम उत्साहजनकै छ।
हजुर।
हामी भेटघाट गरिरहेछौँ, यो सामान्य भेटघाट हो।
अब सुरुवात नै तपाईँहरूले अव्यवस्थित बस्तीबाट गर्नुभएको छ होइन, जहाँका जनताहरूले एउटा आशा गरेका छन् केही समाधानको, केही स्थायित्वको, के के गर्न सक्छ रासोपाले?
यसकै हामी अध्ययन गरिरहेछौँ। हामी यो समग्र उहाँहरूको कुराहरूलाई सुनेर टिपोट गरेर हामी यसको निकासमा उहाँहरूलाई सहजीकरण गर्ने, हामी ठुला ठुला आशा देखाउँदैनौँ, हामी सामान्य रूपमा अघि बढिरहेछौँ।
हजुर हजुर।
हस्, धन्यवाद।
कस्तो पाउनुभयो जनताहरूको प्रतिक्रिया
राम्रो छ, एकदम पोजिटिभ हुनुहुन्छ।
है? हस्, thank you.
हस्।
नमस्ते सर, शुभ नाम सर?
नमस्ते, मेरो नाम चाहिँ परत बस्नेत। म चाहिँ यहाँ झापा क्षेत्र नम्बर 5 को जेनजी अगुवा पनि हो। त्यो तरिकाले लागि पनि परिरहेको छु।
ए
सँगसँगै अहिले चाहिँ अब बालेन शाहलाई समर्थन गर्दै उहाँको अभियानमा पनि लागिरहेको छु।
के रहेछ सर, के पाउनुभयो जनताको प्रतिक्रिया?
जनताको प्रतिक्रिया के छ भने तपाईँले एक तरिकाले अब अगाडिको लामो समयदेखि चाहिँ हामीले एउटा भोट चाहिँ दिइराख्यौँ, तर अब हाम्रो चाहिँ मत चाहिँ परिवर्तन गरौँ अथवा नयाँ व्यक्तिलाई पनि एउटा मौका दिउँ भन्ने खालको प्रतिक्रिया नै दिइराख्नु भएको छ।
हजुर हजुर, उत्साहित छन् जनताहरू त्यसो भए?
उत्साहित नै छन्, एकदम उत्साहित छन्। सँगसँगै आज चाहिँ हामीले विशेष गरी अब यहाँनिर उहाँहरूको सल्लाह सुझाव, उहाँहरूको समुदायमा के समस्या छ त्यो पनि तपाईँहरूले टिपोट गर्दै टोल अध्यक्ष मार्फत एउटा एक तरिकाको हामीलाई आधिकारिक रूपमा एउटा पेपरमा केहीमा लेखेर समस्याहरू पनि दिनुहोस्, जुन चाहिँ अब अलिकति मेजोरिटीको समस्याहरू हुन्छ। सबै समस्याहरू त ठुल्ठुलो समस्याहरू त सबै एकैचोटि समाधान गर्न सकिँदैन, तर बिस्तारै बिस्तारै त्यो मेजोरिटी समस्यालाई चाहिँ सम्बोधन गर्दै भोलिको दिनमा हामीहरू अब आमसभामा पनि त्यसलाई एड्रेस गर्ने तरिकाले टिपोट पनि गर्दै हिँडिरहेको छौँ।
हजुर। यहाँका मान्छेहरू विशेष गरी चाहिँ अलि अव्यवस्थित बस्ती, विशेष गरी बिहान कमाएर बेलुका खानेहरूको बसोबास रहेछ।
हजुर हजुर,
यहाँ चाहिँ अब नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह उम्मेदवार बालेन शाहसँग कतिको परिचित हुनुभयो कि अथवा कुन पार्टी हो भन्ने खालको प्रतिक्रिया के पाउनुभयो?
त्यस्तो छैन, प्राय धेरै जसोले चिनी पनि राख्नु भएको छ। उहाँहरूले सुरुमै आउने बित्तिकै पनि अब बालेन शाहको समर्थनमा लाग्नु भएको, उहाँको लागि भोट माग्दै आउनुभएको भनेर हामीलाई प्रतिक्रिया दिइराख्नु भएको छ। अनि यो जुन तरिकाले हामी हेर्छौँ अब कतिपय अवस्थामा दमक सबै व्यवस्थित छ भन्ने छ, अब तपाईँहरू आफै देखिराख्नु भयो, यो पनि अझै पनि व्यवस्थित हुन बाँकी नै छ नि त दमकका भूभागहरू।
हो हो
माथिको चोकलाई भ्यू टावरलाई मात्र आधार मानेर चाहिँ दमक विकास भयो भन्न त मिल्दैन।
हो।
सानो सानो समस्याहरू पनि देखिरहेको छन्। अब यहाँको मान्छेहरूमा रोजगारीको समस्या अथवा अलिकति शिक्षित त्यति शिक्षित पनि भेटिँदैन, शिक्षाको अभाव पनि छ।
शिक्षाको अभाव
अनि त्यस्ता समस्याहरूलाई पनि अब एड्रेस गर्न हाम्रो पहिलो प्राथमिकता चाहिँ अलिकति विकास कम पुगेको ठाउँ अथवा थोरै पछाडि परेको ठाउँहरूमा चाहिँ एड्रेस गरौँ भनेर आज सुरुवात गरेको छौँ।
भनेको केपी शर्मा ओलीले विकास गर्न नसकेको ठाउँमा बालेन्द्र शाहले केही गर्न सक्नुहुन्छ त त्यसो भए? हुन त केपी शर्मा ओलीले पिचै पिच बनाई गजब गराई भन्नुहुन्छ, नभन्दै कतिपय ठाउँमा त देखिन्छ पनि।
त्यो अब हजुर जस्तै कस्तो भने तपाईँलाई पिचहरू त पुगेको छ, यहाँ हेर्नुहोस् तपाईँ पिचहरू पुगेको छ, तर पिच पुग्दै गर्दाखेरि त्यहाँ मान्छे त्यहाँको छोराछोरी युवाहरू तपाईँहरू रोकिन सकेन।
युवा रोकिन सक्यो सकेन?
पिच त पुगेको छ तर ऊ एरोप्लेन चढेर विदेश छिर्ने बाध्यता त छ नि त। यी यस्ता समस्याहरू पनि भयो। टेक्निकल कुराहरूमा पनि अझै त्यसलाई समाधान गर्दै भोलिको दिनमा देशमै रोजगारी सिर्जना गर्ने एउटा आधार पनि चाहियो युवालाई। खालि विकासको तपाईँलाई महल खडा गर्दैमा त्यसलाई मात्र विकास भन्ने हाम्रो परम्परा चाहिँ चिर्नुपर्छ।
एकदमै
अरूभन्दा पनि अब केपी ओलीले नगरेको पनि भन्न मिल्दैन, कतिपय कुराहरू गर्नुभयो होला, तर अब एकचोटि अर्को नयाँ व्यक्तिलाई पनि त मौका दिउँ न, युवाहरूको मौका हो, पटक पटक उहाँलाई किन दिइराख्ने भन्ने कुरा।
हो, युवाहरूको मौका हो अब। हस्, thank you. हस्, thank you sir.
हस्।
हस्, thank you.